टिटी थुम्बाकालाई पढाइदिन्छु भन्नुभयो। आज सोध्नुहोस्, कारितास भन्ने संस्था ल्याएर एमाले घर घर बनाउँछु भन्थ्यो, त्यो घरको छ कहाँ कहाँ राख्नुभयो? एकचोटि सोध्नुहोस् आदरणीय जनसमुदाय। बडो हाँसो लाग्छ। काङ्ग्रेस जुत्दै होइन, काङ्ग्रेसले अब विचारको राजनीति गर्छ, काङ्ग्रेसले अब विकासको राजनीति गर्छ। थुम्पाखरमा कम्पिटिसन गरौँ, एमालेसँग कम्पिटिसन गरौँ, माओवादीसँग कम्पिटिसन गरौँ, कसले कति बजी ल्याएर कम्पिटिसन गरौँ। आज पनि ढोक्पाको दलितलाई, आज पनि ढोक्पाको दलितलाई यो भिर फोरेर बाटो खन्नुपर्छ भन्ने एमालेलाई छैन। आज पनि ढोक्पाको यो जाने बाटोमा आज पनि बाटो खनेर चाहिँ त्यहाँको जनतालाई सुविधा दिनुपर्छ भनेर एमाले र माओवादी मनमा छैन। सोचेको छ 30 गते बेलुका गएर पैसा बाँड्छु, रक्सी बाँड्छु, त्यहाँको भोट म किन्छु, त्यसपछि त्यहाँको विकास गर्दैन। खबरदार, खबरदार भन्न चाहन्छु, विकासको लागि भोटको लागि कुनै पनि पार्टीले रक्सी र पैसामा तुलना गर्छ भने त्यसको खरो जवाब थुम्पाखरको काङ्ग्रेसले, हामी जस्तो युवाले विपक्षी पार्टीलाई राम्रोसँग दिनेछौँ। त्यो बेलामा टाउको लुकाउने र भाग्ने ठाउँ तपाईँले पाउनुहुन्न। त्यसको लागि म खबरदारी गर्न चाहन्छु आदरणीय जनसमुदाय। अर्को कुरो म भन्न चाहन्छु, यहाँको जनजातिको पैसा कहाँ गयो, यहाँको महिलाको पैसा कहाँ गयो, यहाँको दलितको पैसा कहाँ गयो? तर आज अरू पार्टीलाई पनि दलितको पनि भोट चाहिएको छ, महिलाको पनि भोट चाहिएको छ, जनजातिको पनि भोट चाहिएको छ। म भन्न चाहन्छु, अस्ति भर्खर एमालेमा आएको भाइहरू यहाँ हुनुहुन्छ, हामीले दुब्ले डाँडामा 600 मिटर पाइप गरेर पानी 3 दिनभित्र घरमा झारिदिइसकेको छ। त्यसको स्वरूप त्यो 10 लाख रुपियाँ पैसाको योजना हो, आज खानेपानी घरमा आइसकेको छ। त्यसको स्वरूप आज एमाले पीडा भएको छ। किन पीडा भएको रहेछ भन्दा दुब्ले डाँडामा पानी आयो भने तिमीहरूलाई लाज लाग्दैन? जनताले खानेपानी खान पुगेको छ, उनीहरूलाई पीडा भएको छ। आदरणीय जनसमुदाय, हामी भन्न चाहन्छौँ, हामीले बोलेका छौँ, ढोक्पामा सडक हामी खनिदिन्छौँ, कर्कलेमा सडक हामी मर्नु परेछ भने पनि हामी खनिदिन्छौँ। अहिले पनि भन्न चाहन्छु, भिरकुनामा हामी सडक खनिदिन्छौँ। लप्सेमा जाँदा एकजना दिदीलाई बिचरा कठै उहाँलाई पैसा दिन्छु भन्दा पनि सडक खन्न कसैले मानेको रहन्छ। आज पनि म भन्न चाहन्छु, हामी त्यो ठाउँमा, हामी लप्सेमा भोलिको दिनमा चुनावको आचार संहिता पछाडि हामी लप्सेमा सडक खनिदिन्छौँ। हामी रातोबाटोभन्दा तलतिर गल्ली चाहिँ हामीले यो ओडारेबाट तल कुइले जोड्ने सडक हामी खनिदिन्छौँ। हामी पाखार दोकानसम्मको सडक हामी क्लियर गरिदिन्छौँ। यो ठाउँमा चुनावमा भोट माग्दाखेरि हामीले जति पनि वचनबद्धता गरेका छौँ त्यो कुरा हामी सम्पूर्ण पुरा गर्नेछौँ भन्दै म आजको यस प्रमुख अतिथि प्रमुख अतिथिलाई यसै गरी हाम्रो दुब्ले डाँडाको पनि सडक, दुब्ले डाँडा सडक र खानेपानी प्लस अर्को चाहिँ बिजुलीको एउटा समस्या छ, त्यसको पनि हामी माग सम्बोधन गर्नेछौँ। मैले अघि पनि भने जुन जुन ठाउँमा हामीले जे कुरा पुरा गर्छौँ भनेर भनेका छौँ। निर्वाचन आचार संहिता चाहिँ सिद्धिएको भोलिपल्टदेखि हामी त्यसको काम सुरु गर्नेछौँ भन्दै म आजको यस प्रमुख अतिथि हामी सबैजनाका आदरणीय दाजुलाई आफ्नो छोटो र मिठो सान्दर्भिक बनाई, उहाँलाई घाँटीमा अलिकति समस्या छ, त्यस कारण मैले छोटो र मिठो भन्न खोज्दैछु। उहाँलाई एकचोटि जोरदार तालीको साथ।